अहिले प्लेन उडिरहेछ नि, पहिले पहिले प्लेन उडेको हेर्दा पनि यसमा पनि कति भ्रष्टाचार गऱ्यो होला नि भन्ने लाग्थ्यो क्या त्यो। त्यहाँ कति भ्रष्टाचार। अब चाहिँ मलाई के लाग्यो भनेदेखि त्यो प्लेन उडेको देख्दा पनि यहाँ हुने भ्रष्टाचार पनि बालेनले रोक्छ। क्षेत्री बाहुन सभामुख भइसकेपछि उपसभामुखमा महिला, त्यो पनि कि जनजाति कि मधेसी बनाउनुपर्छ। हर्क साम्पाङले भने जस्तो कुनै पार्टीको पक्ष विपक्ष नलिकन न्युट्रल भएर, पक्ष विपक्ष होइन निष्पक्ष भएर लाग्नुहोस् है डिपिआरएलजी भनिसकेको छ नि त। 2 दिनभित्रमै महेश बस्नेतको पनि केसहरू खोज्यौँ उल्टायो भने धेरै भेटिन्छ। 12 गते ढाल्छु भने, तर कसरी ढाल्ने, त्योभन्दा अगाडि उनी ढल्ने बेर लाउँदैनन्।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, अब आजको चर्चाको विषय भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाही रवि लामिछानेलाई भेट्न उहाँको निवासमा जानुभयो। उहाँ र निवासमा गएर उहाँले सामाजिक सञ्जालमा एउटा तस्बिर सार्वजनिक गर्नुभयो जहाँ रवि लामिछाने उहाँसँगै हुनुहुन्छ। विगतका दुःखहरूले हामीलाई कमजोर होइन दृढ बनाएको छ, त्यसैले आज हामी एकजुट भएर देश बनाउने महाअभियानमा अघि बढिरहेका छौँ भन्ने विषय छ। तर यस पछाडि भेटको पछाडि चाहिँ अब उपसभामुखको विषय पनि छ। ज्ञानेन्द्र शाहीले महिला खुसबु ओलीलाई चाहिँ उपसभामुखमा अगाडि सारौँ भन्ने विषयको प्रस्ताव पनि रवि लामिछाने सामु लिएर जानुभयो कि भन्ने विषय हिसाबले पनि हेरिया छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ विषयलाई?
मैले त के हेर्छु भने रासोपा पार्टी सिङ्गो 2/3 राजा ल्याउने पक्षमा छ कि छैन मान्छेले बहस पनि गर्दैछन् नि।
हो,
राजा ल्याउने पक्षमा हो भने ज्ञानेन्द्र शाहीको कुरा मान्नु, त्यसैलाई बनाउनु, तर होइन समावेशीको कुरा गर्ने हो भने सङ्घीयता नै चाहिन्छ भन्ने कुरा गर्ने हो भने चाहिँ ज्ञानेन्द्र शाहीको कुरा नमान्नु।
हजुर,
मैले दुईवटा कुरा भने तपाईँलाई। फेरि ज्ञानेन्द्र शाहीले अस्ति संसदमा के भने, सङ्घीयता खारेज गर्नेमा हामी 2/3 पुर्याइदिन्छौँ भने, जबकि उनको सङ्ख्याले 2/3 पुग्दैन, किनभने राष्ट्रिय सभा पनि ल्याएर गर्नुपर्छ।
हो,
उसले फेरि कति अङ्गवर्ती पनि कसरी के गर्छन् छक्क छैन। बरु एमालेसँग साँठगाँठ गऱ्यो भने, बरु काङ्ग्रेससँग साँठगाँठ गऱ्यो भने, वा नेपाली कम्युनिस्ट पार्टीसँग साँठगाँठ गऱ्यो भने 2/3 पुग्न सक्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग साँठगाँठ गरेर 2/3 पुग्दैन। यो कुरा लेखेर राख्नुहोस् होइन। त्यसरी हामी राप्रपासँग त्यही होइन, राप्रपासँग रासोपाले राप्रपासँग गऱ्यो भने के अरे हाम्रो संसदीय दलको नेता ज्ञानेन्द्र शाहीसँग।
राप्रपासँग हो।
तर तपाईँले भनेको कुरा के छ भने उहाँले खुसबु ओली योग्य मान्छे हो, तर अब के छ भनेदेखि अहिलेको स्थितिमा खुसबु ओलीलाई दिने बित्तिकै हिजो अस्ति के गरेको थिए त, मैले तपाईँलाई नै भनेको थिएँ, चितवनमा जब अप्ठ्यारो पर्दाखेरि रवि लामिछानेलाई थुनामा राख्दाखेरि त्यहाँका राजावादी सबै गएर सहयोग गरेका थिए। स्वयं ज्ञानेन्द्र शाही जाँदा कुटाइ खाएको थिए, याद छ नि, ज्ञानेन्द्र शाहीले त कुटाइ नै खाएका थिए त्यहाँनिर, माओवादीले कुटेका थिए। यस्तो अवस्थामा पुरानो सहयोग गरेको कारणले ज्ञानेन्द्र शाहीको कुरा मानेर अथवा यताउता गएर राज संस्था चाहिँ ल्याउनु पर्यो कि भन्ने लागेर रवि लामिछानेले भित्र मनदेखि जब रवि लामिछाने पहिलोपटक 21 सांसद जितेका थिए नि त, त्यतिखेर प्रदेशमा उठाएका थिएनन्। अनि प्रदेश मौका पऱ्यो भने हाम्रो बहुमत पुग्यो भने प्रदेश खारेज गरिदिन्छु भनेर बौद्धिक गायक स्वर्णिम वाग्ले एकपल्ट भनेको मैले सुनेको थिएँ। त्यो कुरा साँच्चै हो भने भित्रको मनबाट भनेको बाहिर भने थाहा छैन। अब त्यो कुरा साँच्चै उनले भनेको र त्यो स्टेपमा उनीहरूले जान खोजेको हो भने अहिले ज्ञानेन्द्र शाहीले भनेको अनुसार खुसबु ओलीलाई उपसभामुख उनीहरूले बनाउँछन्, तर सङ्घीयता मान्ने हो भने, समावेशीको कुरा मान्ने हो भने देश 4 वर्ण 36 जातमा को फुलबारी हो अथवा 100 124 भन्दा बढी जातिहरू छन् भन्ने कुरालाई आत्मसात गर्ने हो भने रासोपाले खुसबु ओलीलाई उपसभामुख बनाउनु हुँदैन। चोइस उनीहरूमा छ है, म भन्दिनँ।
कसलाई बनाउँदा डाक्टर साहब? महिला बनाउने भन्ने कुरा पनि छ क्यारे उपसभामुखमा।
हो त्यही त श्रम संस्कृति के अरे हेर्नुहोस् है त, के छ भने त्यहाँ एउटा क्षेत्री बाहुन सभामुख भइसकेपछि उपसभामुखमा महिला, त्यो पनि कि जनजाति कि मधेसी बनाउनुपर्छ, जाति मिलाउनु पऱ्यो नि त होइन।
हो,
सभामुख त पहाडे समुदायको त बाहुन भइसकेपछि अब यसमा के गर्नु पर्यो भनेदेखि तपाईँले उपसभामुखमा मधेसी र आदिवासी मध्ये, मलाई यसलाई पनि भन्दिनँ, मधेसी र आदिवासी मध्ये कुनै एउटालाई बनाउनुहोस्। रासोपालाई नै भन्नुहुन्छ तपाईँले मधेसी अथवा दिनुहोस् भनेर माग्नु पर्यो रासोपासँग पनि होइन, उनीहरूले माग्नु पर्यो अथवा आदिवासी दिनु पर्यो भनेर माग्नु पर्यो होइन, के राप्रपासँग दिनुभयो भने।
हजुर,
तर यतातिर श्रम संस्कृति पार्टीको हर्क साम्पाङले रुबी ठाकुरलाई त उपसभामुख बनाउँछु भनिसकेको छ नि त, चौका त हानिदिइसक्यो त यसरी। ल हेर के गरौँ, टेस्ट गरौँ, हाम्रो साथ मात्रै भोट आउँछ कि त्यो त्यो रासोपाको सबै मिलेर आउँछ हेरौँ न भने चान्स। अब के हुन्छ भने रासोपाले अथवा कसलाई भोट दिन्छ भन्ने कुरा आउँछ। खुसबु ओलीलाई दिने हो कि ठाकुर बहिनीलाई दिने हो त, मधेसीलाई दिने हो कि फेरि छेत्री बाहुनलाई दिने हो त?
रुबिना ठाकुरलाई डाक्टर साहब
रुबिना ठाकुर, रुबिना ठाकुरलाई दिने हो कि रुबिना ठाकुर सर्वसंसद उठाउँछु भनिसके राष्ट्र के अरे सर्वसंसदीय पार्टीले।
हो।
अब तपाईँ आफै भन्नुहोस्, मेरो तर्क दुईवटा थियो। एउटा समावेशी मिलाउने हो भने एउटा बाहुन भइसक्यो सभामुख, उपसभामुखमा मधेसी अथवा आदिवासीबाट दिनुपर्छ भने रासोपाले आदिवासीबाट ल्याओस् कोही अथवा मधेसीबाट कोही ल्याओस् राष्ट्रिय प्रजातन्त्र पार्टीले, त्यसलाई दिए पनि हुन्छ, मलाई मतलब भयो नि त्यो होइन। अथवा अर्को नेपाली कम्युनिस्ट पार्टीले अथवा नेपाली काङ्ग्रेसले अथवा तर म के भन्छ, रासोपाको 2/3 छ भन्दैमा अस्ति मधेसी दलितहरूलाई त दिनु भएन। हेर्नुहोस् है, मधेसी दलितहरूलाई दिनु भएन नि त, कहीँ कसैले पनि दिएको छैन। अब एक किसिमले भन्दाखेरि तराईतिर त्यो केस काट्ने समुदायको ठाकुर बहिनी दलितभन्दा पीडित छन् क्या ऊ चाहिँ फेरि।
हो।
हुन त मधेसी कोटाबाट परिन्, तर एक किसिमले हेर्ने हो भने दलित भने के त दलिएका, हेपिएका, पेलिएका भन्ने हो नि त। अनि दलिएका, हेपिएका, पेलिया त ऊ पनि छन्, उसको परिवार पनि छ। त्यसो भएपछि कम्तीमा रासोपाले दलितहरूसँग यसरी शिर ढोकेर माफी मागेछ नि त।
हो।
अनि त्यो माफी मागेको कुरा त उपसभामुखमा ल्याएर राखिदिनु पऱ्यो नि त एउटा, के कसो।
हो।
त्यसो भएपछि अहिले आधा माफी यसरी झुकेर माफी मागेको, आधा चाहिँ माफी मागेको सचिन्छ यदि तपाईँले रुबिना ठाकुरलाई उपसभामुख बनाउनु भयो भने। मेरो त्यो यो चाहिँ के लाग्यो, रबि लामिछाने एन्ड कम्पनी अथवा बालेन्द्र एन्ड कम्पनी अथवा अहिलेको प्रधानमन्त्री, किन प्रधानमन्त्रीले त बनाउने हो नि, त्यो त संसदबाट बनाउने हो। त्यसैले पार्टीको निर्णय गर्नेमा त के अरे रवि लामिछाने हुन्छन्। अब पार्टीको बैठकमा ऊ जान पनि पाउँदैनन् डिपिआरएल। अब डिपिआरलाई हामीले अब छेडखानी गर्नु हुँदैन, किनभनेदेखि उनी अब सबै पार्टीबाट मुक्त भएर अहिले न्युट्रल भएर गर्दैछन्। हर्क साम्पाङले भने जस्तो कुनै पार्टीको पक्ष विपक्ष नलिकन न्युट्रल भएर, पक्ष विपक्ष होइन निष्पक्ष भएर लाग्नुहोस् है डिपिआरएलजी भनिसकेको छ नि त। अब तपाईँ नै भन्नुहोस्, मेरो तर्क हेर्दा तपाईँलाई अब खुसबु ओली तपाईँलाई ठिक लाग्यो कि रुबिना ठाकुर ठिक लाग्यो, तपाईँ भन्नुहोस् त। अब तपाईँ भन्नुहोस् ल, दुईवटा मध्ये हो।
हो, रुबिना ठाकुरै ठिक छन् डाक्टर साहब।
तपाईँले भनेपछि अब अडियन्सहरूले पनि त्यो कमेन्ट गर्दाखेरि हो यसरी समावेशी मिलाउने हो भने चाहिँ रुबिना ठाकुर नै ठिक छ भन्छन्। अब मैले त भन्दिनँ हो, अब उनीहरूले नगऱ्यो भने के गर्नु? अब उनीहरूलाई राज संस्थै ल्याउनु मन लागेको छ, खुसबु ओली ल्याउँ, बेला बेलामा राज संस्थाको कुरा गरिरहन्छन् संसदमा, बेला बेलामा ट्याक्क ट्याक्क हाम्रो राजा थिए नि हो भन्लान् नि, उनले पनि बोलिरहन्छन्। त्यसो भए त्यो त ठिकै हो। फेरि के भन्नु, सङ्घीयता खारिज गर्ने हो भने, राज संस्था ल्याउनु हो भने, हिन्दू राष्ट्र ल्याउने हो भने रासोपाले खुसबु ओलीलाई उपसभामुख बनाउनुपर्छ। फेरि त्यो है, अब कुन लाइनमा जान्छ, मैले तपाईँलाई के भन्थेँ, एक हप्ता पख्नुहोस्, यिनीहरू कता जान्छ थाहा हुन्छ भनेको थिएँ नि मैले। त्यसो अब यो उपसभामुखको चयनले गर्दा पनि रासोपा राजावादी लाइनमा हिँडेको हो कि राजा फर्काउने लाइनमा, सङ्घीयता खारिज गर्ने लाइनमा हिँडेको हो कि सङ्घीयतालाई बलियो बनाउने, धर्मनिरपेक्षतालाई टिकाइराख्ने लाइनमा हिँडेको भन्ने कुरा उपसभामुखमा चयनले गर्दाखेरि उनीहरूको भित्रको रङ थाहा पाइन्छ। म त एकदम यो सुवर्ण अवसर, हामी बौद्धिक वर्गहरूलाई विश्लेषण गर्नको यो सुवर्ण अवसर हो। तपाईँले कुरा उठाइदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद। तर मेरो यो भनाइले एकपटक रवि लामिछानेको दिमाग चाहिँ रन्थनिन्छ। अब तपाईँ के हो भन्ने कुरा थाहा पाइन्छ। अब नीलो रङ लगाएर अर्को रूपमा आउनुभएको हो कि त्यो रङ निकालेपछि अर्को रूप देखिन्छ कि भन्ने कुरा उपसभामुखमा तपाईँहरूको भोट कता जान्छ त्यसबाट कुरा क्लियर हुन्छ। अब त्यसको धेरै दिन बाँकी नै छैन।
हजुर, भनेपछि उपसभामुखमा महिला त्यो पनि पिछडिएको समुदायबाट ल्याउँदाखेरिमा सबैभन्दा उपयुक्त हुन्छ डाक्टर साहब। त्यसो भए
हो, आदिवासी भए पनि हुन्छ, मधेसी भए पनि हुन्छ, तर महिला चाहिँ महिला चाहिन्छ।
भनेपछि महावीर पुन भएन।
महावीर त पुरुष त भएका मिल्दै मिलेन नि त, पुरुषले दुईवटा पुरुष राख्ने कहाँ संविधानमै छैन, संविधानमै छैन।
यहाँ कतिपयले त महावीर पुनलाई चाहिँ उपसभामुख भन्ने खालको चर्चा पनि चलाइ डाक्टर साहब।
महावीर पुनलाई चाहिँ सभामुख बनाइदिएको हुन्थ्यो बरु, किनभने प्रतिपक्षी चाहिँ पार्टीभन्दा बाहिरको मान्छे भइदिएको राम्रो हुन्थ्यो। महावीर अब महावीर पुनलाई त्यहाँ होइन, अब महावीर पुनलाई अरू ठाउँ बाँकी छ, त्यस्तो ठाउँहरू राखिदिएला कतैतिर लगेर। महावीर पुन तर संसदको गहना नै हुनुपर्छ। जस्तै पद्मरत्न तुलाधार थिए नि, पद्मरत्न तुलाधार एकजना थिए, त्यस्तै प्रवृत्तिमा उनी आउने भए। कुन दिन मौका पऱ्यो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन लड्नु पऱ्यो भने उनी तयार हुन्छन्। राजनीति नगर्नेहरूले त उसलाई भोट हाल्छन् नि, उनी त स्वतन्त्र हो।
डाक्टर साहब, अब पछिल्लो समयमा सरकारले विभिन्न खालका चाहिँ गतिविधिहरू अगाडि बढाएको छ। हिजो रातभर स्टिङ अपरेसन गरेर अब कानुन सम्मत गतिविधि नगर्नेहरूलाई चाहिँ धमाधम पक्राउ गरिएको छ। 195 जना पक्राउ परेका छन्। अब उनीहरूलाई नाम त गुन्डागर्दीमा संलग्न भनिएको छ, विमानस्थलबाट पक्राउ गरिएको छ, अन्य ठाउँबाट पनि उनीहरू पक्राउ परिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
अब जहाँ यसो छ त विमानस्थलको त भिन्दै केस हो, त्यो त आफ्नो रोजीरोटीलाई बिचरा ट्याक्सीवालाहरू मेरोमा गइदिनुहोस्, मेरोमा बस दिनभरि पक्छन्, कोही मान्छे भेटिहाल्छन् कि भनेर अब रात परे हुन्छ होइन। अब कमाउनु पऱ्यो, ट्याक्सीको भाडा तिर्नु पऱ्यो, हजुर मेरो होटलमा किन होटलवालाले त्यहाँ खटाएको हुन्छ, मेरो होटलमा गइदिनुहोस्, मान्छे ल्याइदिनु तँलाई म तलब दिन्न भने होला, अथवा मान्छे ल्याइसक्यो भने कमिसन दिन्छु भन्ने होला होइन। त्यो विश्वमा त चल्छ, तर त्यो अभद्र व्यवहार तान्नु चाहिँ हुँदैन। हाम्रो यस्तो छ भनेर सभ्य तरिकाले भन्नुपर्छ, तानेर मेरैमा हिँड भनेर जबरजस्ती लानु चाहिँ हुँदैन। तर भन्न त पाइयो नि होइन र, हजुर मेरोमा हिँड्सियो भन्नु त पाइयो नि त, मेरो होटल यस्तो छ भने देखाउनु त पाइयो नि त होइन। त्यो गरेको हो, तर जबरजस्ती मेरोमा हिँड भन्दाखेरि चाहिँ त्यो चाहिँ रोक्नु पर्थ्यो। त्यो चाहिँ धेरै अति भएको थियो, त्यो रोक्यो होला नि, तर त्यो रोक्दाखेरि थुन्नै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन है त्यहाँ चाहिँ एयरपोर्टको चाहिँ। तर यतातिरको तपाईँले हेर्नुभयो भने चाहिँ जुन ठमेलतिर कता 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 भेट्यो भन्छन्, आपराधिक गति सहरहरूमा आपराधिक गतिविधि हुन्छन्, तर त्यो को गुन्डा हो, को गुन्डाको नाइके हो, को अपराधी हो, को सज्जन हो भन्ने कुरा हामीले भन्दा पुलिसलाई थाहा हुन्छ क्या, प्रहरीहरूलाई
उनीहरूको कनेक्सन कहाँसम्म जोडिएको छ?
सबै थाहा हुन्छ, उनीहरूलाई सबै थाहा हुन्छ। त्यसो भएपछि प्रहरीले जे गर्नुभयो त्यो राम्रो गर्नुभयो जस्तो लाग्छ। किन शान्ति सुरक्षा गरेन भने हामीले फेरि प्रहरीलाई कराउने होइन, हामी त अब रात बिरात हिँड्न पाउनु पऱ्यो नि त।
हो
सुनिता डङ्गोलले वहाँनिर राति पनि दुईवटा बस चलाउने भन्दैछन् वैशाख 1 गतेदेखि होइन।
हो
अनि त्यो रातिघरिको हिँड्ने सुरक्षित हुनको लागि अथवा रातिघरि ठमेलमा बजार घुम्न जाने मान्छेहरू, टुरिस्टहरूलाई यताउता हप्ता असुली गर्ने टाइपका मान्छेहरू अथवा जे पनि गरिदिने टाइपको देख्नु नि, त्यहाँनिर कहिलेकाहीँ पुलिसलाई नै कुटेको देखिन्छ होइन।
हो।
अब त्यस्तो पुलिसलाई नै कुटेर हिँडिदिने मान्छे त अति छोडिदिएर हो नि त। त्यो साँडे छोडे जस्तो छोड्ने भएर नेताहरूले आफ्नो कार्यकर्तालाई छोडेको थियो होलान्। अब चाहिँ बिहारमा जसरी बिहारका गुन्डाहरू नि सब भागेर पहिले नेपाल आएको थियो, त्यहाँ पहिले लालु हुँदाखेरि चाहिँ धेरै गुन्डाहरू चकचकी थियो, म त त्यो इन्डियातिर गइरहन्थेँ नि त। अनि जब नीतिश कुमार त्यहाँको मुख्यमन्त्री भयो नि, सब गुन्डालाई भेटै इन्काउन्टर क्या ट्याक्कै हानिदिइहाल्ने, उडाइदिइहाल्ने, इन्काउन्टर भन्दैन, इन्काउन्टर गर्छ भनेर सब धोती टोपी भागेर आएर नेपालमा बसे। कति त नेपालमा नागरिकता लिएर यतै सेटल गरे, यतै व्यापार गर्न थाले होइन। म एकजना चिन्छु क्या, त्यो भएर तपाईँलाई बताएको। अब त्यसो भएपछि त्यस्तै यहाँनिर के छ भने कि अब यिनीहरू कि चाइनिजतिर भाग्नु पऱ्यो कि इन्डियातिर भाग्नु पऱ्यो, त्यस्तै अपराधी गर्ने काम छँदैछ भने कि त चुप लागेर बस, अब यो बेला मैले अपराध गर्नु हुँदो रहेछ भने व्यवसाय चेन्ज गर्नु।
गुन्डागर्दीमा के डाक्टर साहब राजनीतिक संरक्षण पनि त छ भन्ने कुरा जो छ नि,
अब त्यो गुन्डा त के विश्वमा जुन पनि देशले गुन्डा पालेको छ सरकारले, नेपाल मात्रै होइन, जुन पनि देशमा डनहरू अन्डरवर्ल्डका मान्छेहरूलाई पालेर राखेको हुन्छन्। हेर्नुहोस् अब यहाँ छ भनेर यसो छ भने के अहिले छ र त्यो उहिलेदेखि छ नि, अहिले भनेको उहिलेदेखि छ जुन पनि पार्टी
उनीहरूले राजनीतिक संरक्षणको आडमा चाहिँ अपराध कर्म गरेको भन्ने कुरा छ नि त डाक्टर साहब।
त्यो त त्यही त त्यतिखेर पुलिसले पक्रिन्थ्यो, राजनीतिक संरक्षणमा 24 घन्टा पनि छोडेर गइहाल्थे। अब चाहिँ के छ भने राजनीतिक संरक्षण गर्नु हुँदैन भन्ने खालको बालेन्द्रजी आउनुभएको छ, सुदन गुरुङ आउनुभएको छ, उहाँहरूले त्यो राजनीतिक संरक्षणको रेकर्ड तोड्नु भएको। किनभने यो तपाईँले यो चाहिँ थाहा छ तपाईँलाई, यसको अर्को कथा छ। किन हिजोदेखि त्यस्तो उच्छृङ्खल प्रवृत्ति गर्नेहरूलाई पक्रियो भन्दाखेरि अहिले यिनीहरूलाई पक्रेन भने वैशाख 12 गते यिनीहरूलाई नै प्रयोग गरेर एमाले ठुलो जुलुस निकाल्न खोज्दैछ। यो सूचना पायो होला प्रहरीले अथवा सरकारले, वैशाख 12 गते हामी देखाइदिन्छौँ भनेर नि त।
हो, बालेन सरकार ढाल्छौँ भन्दैछ नि एमालेका सचिव महेश बस्नेत।
त्यही त हो, ढाल्नलाई प्रयोग गर्ने मान्छेहरू पहिले नै उनीहरू ढालिदिइसक्यो, सुरु गरे। जुन दिन ढाल्छु भनेको थियो नि त, त्यसरी एउटा इन्सपेक्टरमा जाँच दिन गएको थिएँ एकजना, मैले त यो याद छ क्या, छाती नाप्यो होइन, छाती नाप्छ नि छाती, अनिखेर एकपल्ट नापेछ, अनिखेर दोहोऱ्याएर फेरि फुलाएर फेरि नाप्नुपर्ने, त्यो नाप्ने लाइनमा त्यहाँनिर के हो भनेदेखि एकजना भाइले चाहिँ के गर्यो भनेदेखि साथीले अनि सुरुमै छाती फुलाएर अनि नाप्न लागेको छ, थाहा भएन कि दोहोऱ्याएर फेरि नाप्छ भनेर, अनि छाती फुलायो नाप्यो, नापेपछि ल अब फेरि फुलाउनुहोस् भन्यो क्या नाप्ने मान्छेले। अब कहाँ फुल्दै फुल्दैन उसको त, अघि नै फुलाइसकेको छ कहाँको फुल्छ भने किन फुलाएको अघि नै भनेर उसले करायो क्या। अनिखेर त्यस पछाडि चाहिँ त्यस्तै अब यहाँ के छ भने 12 गते यति ल्याउँछु भनेर फुलाइसके, हेर्नुहोस् है, अब 12 गते आउँछ नि त, आउने मान्छेको धेरै मान्छे त हिजै पक्रिसके, अब भोलि पर्सि अझै कति पक्रेलान्, ठाउँ ठाउँमा पक्रेलान्, को आउनु खोज्दैछ उनीहरूलाई अनेक आरोप लगाएर पक्रिदिन्छन्, केही न केही अपराध त खोजी। मैले के भन्छ एउटा मान्छे सुन्नु, कसैलाई तपाईँले पक्रिनु मन छ भनेदेखि नि एक महिना त्यस पछाडि लाग्नु भने कुनै न कुनै गल्ती भेटिहाल्नुहुन्छ, जुनसुकै मान्छे होस्, एक महिना दुई महिना त्यसपछि लाग्नुभयो भने त्यसका कमजोरीहरू पत्ता लाग्छ, त्यो कमजोरीको आधारमा उनीहरूलाई जेलमा हाल्न सकिन्छ।
डाक्टर साहब, सरकारले व्यवसायीहरूलाई पनि पक्राउ गरेको छ, जो व्यवसायमा राजनीतिक आडमा बसेर
व्यवसाय नभन्नु न, कालोबजारी गर्नेहरूलाई भन्नु न।
कालोबजारी गर्नेहरू, अब व्यवसायीहरू उहाँ व्यवसायिक रूपमा चिनिनु भएको छ, दीपक भट्टलाई पक्राउ गर्यो।
हो, के कालोबजारी गर्ने व्यवसायी शब्दको बदनाम नगर्नुहोस् तपाईँहरू। व्यवसायी भनेको विभिन्न, हाम्रो एकजना यहाँ व्यवसायी पनि थिए पहिले काठमाडौँ के अरे यहाँ के अरे त्यो सबैको ऋण के अरे ऋण तिर्दिने व्यापारी भक्तपुर छ नि शालिग राखेको,
ए
यहाँ मैले नाउँ बिर्सेँ है, पुरानो मान्छे, ऋण तिर्दिने सबैको व्यापारीले सबैको ऋण तिर्दिएको होइन। त्यो किन भनेदेखि पैसा भयो तिर्दिने, सामाजिक काममा लगाउने। यहाँ चाहिँ के छ भने कति 1500 पर्ने त्यो के उसलाई भेपलाई 15,000 बेचेको थियो अरे, त्यो पनि निलो प्लेट लगाएर गाडीमा। त्यो जस्तो अपराधी मान्छे कोही हुन्छ त्यो त्यसलाई व्यापारी भन्ने मिल्छ? व्यवसायलाई तपाईँले त त्यसलाई त बदनाम गर्ने, त्यो त के कालो तस्कर हो, कालोबजारी गर्नेहरू भन्नु।
त्यो त व्यवसायको नाममा कालोबजारी गर्नेहरू।
त्यसरी मैले व्यवसाय गर्ने नभन्नु थियो, म व्यवसाय गर्ने भन्ने भन्दिनँ। तिनीहरू त के नेपालमा कानुन कमजोर छ, नेपालमा कानुन बनाउनेहरूलाई नै किन्न सकिन्छ भनेर नेताहरूको निर्देशक भएर बसेको थियो क्या त। नेताहरू चाहिँ नाटक मञ्चन गर्थे, प्रधानमन्त्रीले अर्थमन्त्रीले नाटक मञ्चन रोल प्ले गर्थे, अनि उनीहरू चाहिँ निर्देशन गर्थे, यसो गरो उइसो गरो भनेर निर्देशन गर्थे। त्यो निर्देशकहरू जो थियो कालोबजारी गर्नलाई डिजाइन बनाउनु, त्यहाँ कमिसन यसो कुकुरलाई फ्यालिदिए जस्तो अलिकति फ्यालिदियो चाना, कुत्तेका खाजा भने जस्तो गरेर अनि तिनीहरू त्यसैमा रमाउने नेताहरू थियो नि त यहाँनिर। हो, त्यो सबै थाहा पाइसकेपछि मलाई थाहा के लाग्छ भने प्रहरीसँग, सुरक्षा निकाय, आर्मीसँग यो सबै सूचनाहरू छ क्या कसले। अब यहाँ त के गर्थ्यो थाहा त, मलाई एउटा घटना याद छ, धेरैपल्ट त्यो भएको छ। भ्याट छ नि, भ्याट मिना भनेर एउटा कमिटी बस्छ, कसैको 2 अरब मिना, कसैको 4 अरब मिना, कसैको 5 अरब मिना गरिदिन्छ। हामी चाहिँ भ्याट तिरेर खत्तम। हामी के त्यो हामी मध्यम वर्गलाई अथवा तल्लो लेभलले भ्याट तिर्नै पर्छ, तर जो ठुलो ठुलो अरबौँ भ्याट उठाउँछन् तिनीहरूलाई चाहिँ सरकारले बैठक बसेर 10 अरब भ्याट तिर्नु पर्ने छ भने 1 अरब घुसले हामीलाई तेरो 9 अरब मिना गरिदिन्छ भन्ने खालको नेताहरू भयो क्या यहाँनिर। अनि त्यसरी मिना गरेको घटनाहरू पनि छ क्या यहाँनिर, त्यो दस्तावेजमै छ। अब त्यो त अति गरेको थियो नि, ए यहाँ अलिकति पैसा फ्यालिदिएपछि सबै कुरा मिल्छ भन्ने र्याङ्कका नेताहरू अथवा व्यापारी, कालोबजारी गर्ने व्यापारीहरूलाई पक्रेको हो भने ठिकै हो, तर त्यो पनि मैले डिसिजन गर्ने कुरा होइन। उनीहरूले त्यो आरोप लगाएर पक्रिए, अनुसन्धान गर्छन्, न्यायालयले के गर्छ त्यो त न्यायालयको हातमा जान्छ।
हो।
सुदन गुरुङ अथवा अहिलेको सरकारले आफ्नो कर्तव्य पुरा गर्दैछ, जनताले जसो जसमाथि आरोप लगाएको छ त्यसलाई छानबिनको दायरामा ल्याएको छ। अब अदालतले आफ्नो कर्तव्य कसरी पुरा गर्छ भन्ने हेरेर बाँकी छ, किनभने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका फरक फरक अङ्ग हो। यदि अदालतले चोख्याउने कामहरू गर्यो भने अनि अदालतमाथि नै सरकार पनि फेरि जाई लाग्न सक्छ, कानुन चेन्ज गर्न लाउनेहरू अथवा उस अदालतले भन्नु पर्यो यो कानुनले गर्दा हामीले बाध्य छ। किन कहिलेकाहीँ के हुन्छ, कानुनको कमजोरी क्षुद्र छोएर पनि त्यो वकिलहरूले बहस गरिँदा पनि के हुन्छ भने दुवै पक्षको वकिललाई किनिदिन सक्छ क्या त्यो ठुल्ठुलो व्यापारीहरू त। अनि वकिलले आफ्नो किसिमको व्याख्या गर्दा न्यायाधीशहरू पनि बिचरा जे छ व्याख्या त्यही अनुसार व्याख्या गर्नु, उसले आफ्नो भावनाले व्याख्या गरेर निर्णय गर्न पाउँदैन न्यायाधीशहरूले त। त्यसैले नेपालका कतिपय कानुनहरू, संवैधानिक धाराहरू चाहिँ धेरै चेन्ज गर्नुपर्ने छ, जसले गर्दाखेरि न्यायाधीशहरूले ढुक्कसँग व्याख्या गरेर निर्णय गर्न पाउन्। त्यो चाहिँ पूर्व न्यायाधीशहरू त्यहाँ न्यायाधीश भएर अनुभव प्राप्त गरेका मान्छेहरूलाई कहाँ कहाँ छिद्र छ भनेर विज्ञको रूपमा बोलाएर बालेनजीले बोलाउनु पनि उहाँकै घरमा गएर बुझेर के के छ ल देखाइदिनुहोस् त हजुर न्यायाधीशज्यू भनेर माननीयज्यू भनेर मागेर त्यो कुराहरूलाई त्यहाँ समावेश गऱ्यो भने अदालत पनि चुस्त दुरुस्त र सक्रिय हुनसक्छ। अब मैले हिजो अस्ति के लेखेँ भने अदालतलाई छुट्टै सुरक्षा निकाय दिनुपर्छ, उसको अन्दरमा राख्ने गरी भनेर भने मैले एकजना डेढ अक्कलीले मलाई के लेख्यो फेसबुकमा भनेदेखि डेढ अक्कली भन्छ मान्छेलाई चाहिँ, अनि अदालतले भनेको सुरक्षा निकायले मानेको छैन र अनि सुरक्षा चाहिन्छ, तपाईँ किन यस्तो बेकारमा यस्तो कुरा उठाउनुहुन्छ भनेर भन्छ। भर्खर अस्ति संसद के अरे सर्वोच्च जलायो, त्यो सुरक्षा निकाय गइदियो त रोक्नलाई गइदियो त। अनि त्यो मान्छेले के देखेको रहेछ भने त कत्रो कस्तो आँखै फुटेको रहेछ क्या मान्छेको त। अनि मैले कति ठाउँमा देखेको छु क्या, अदालतले आदेश दिएपछि पुलिसहरूले गएर नखोजिदिँदाखेरि अहिले 2 वर्षको बजेट हुन्छ नि जुन नेपालभरिको अदालतले गरेको निर्णयहरूको जुन उठाउनु पर्ने असुल गर्ने रकम छ नि, 2 वर्षको बजेट पुग्ने गरी उठाउनु बाँकी छ। अब त्यो मान्छेले त पढाएको छैन होला। मैले त कान्तिपुरमा त्यो पहिलो आर्टिकल लेखेँ, अरे न्युज लेखेको थिएँ, त्यो सिरामा थाहा पाएँ त्यो। अनिखेर उठाउनलाई सहयोग गरिदिँदैनन्, सुरक्षा निकाय नगएपछि कर्मचारीले गएर लुटेर पेस्तोल देखायो भने सक्दैन नि त गरेर ल्याउनु त। त्यसै गर्दा त्यो असुल गर्न पनि चाहियो क्या, सुरक्षाको लागि र असुल गर्न। अनि सुरक्षा गरिदिइरहेको छ त अरे भन्छ के को सुरक्षा, उनीहरूलाई आयो सुरक्षा कस्तो हुन्छ नि, त्यो न्यायाधीशले भनेअनुसार सुरक्षा गर्दैन उसले, उनीहरूको हेड कमान्ड कसले गर्छ? प्रधान सेनापतिले भन्यो भने उसले सुरक्षा गर्छ, आइजिपीले भन्यो भने सुरक्षा गर्छ। ती दुइटाले चुप्लाएर सुत्दियो भने गर्दैन सुरक्षा। त्यो कुरा त्यही डेढ अक्कलीहरूले बुझ्नु पर्यो। त्यसैले सेना भिन्दै पनि उसकोसँग अथवा सुरक्षा निकाय, सेनै भनिनँ मैले, सुरक्षा निकाय एउटा अदालतको भिन्दै भयो भने अदालतमा अलिकति हिम्मत बढ्छ क्या। त्यो चाहिँ भनेर मैले भनेको सेन्स। तर अब बुझ्दैन मान्छेले, त्यही देखिरहेछन्। हिजो अस्ति सर्वोच्च किन जल्यो? त्यस नजिकै छ, कति एक मिनटमा पुग्छ सेना त, पुग्दैन थियो, तर जल्यो त। जलाउने मान्छेले हतियार बोकेर पनि गएको होइन, फेरि डन्ठे पुलिसले गरेर रोके पनि त्यो रोकिन्थ्यो। तर के छ अब यो कुरा बुझ्दैनन् मान्छेहरूले। त्यसले गर्दा के देखिन्छ भने अदालतलाई अझै सक्षम बनाउनु, सुरक्षाको कारणले जुन चाहिँ हुलको आधारमा निर्णय गर्नुपर्ने अथवा निर्णयलाई डिले गर्नुपर्ने जुन अवस्था छ, यसपालि तपाईँले हेर्नुभयो भने सर्वोच्च अदालतले न्याय ढिलो दियो नि त, अथवा न्याय दिएको छैन अहिलेसम्म। त्यो के भन्दाखेरि एउटा मुद्दा छ, प्रतिनिधि सभा पुनर्स्थापनाको हुनु पऱ्यो भनेर राखेको मुद्दा, प्रतिनिधि सभा अर्को निर्वाचन भइसक्यो, 6 महिना भइसक्यो, त्यो मुद्दाको सुनवाई पनि सुरु गरेको छैन। यो यसको कारण के हो तपाईँ आफै भन्नुहोस् त। सुनवाई त पेशी त सुरु गर्नु पऱ्यो, तारिकको तारिक राखिदिएको छ अहिलेसम्म। अनि के देखिन्छ त भन्दाखेरि त्यत्रो ठुलो राजनीतिक पार्टीहरूले हालेको मुद्दा त तारिकमा राखेर टारिदिए, तारिकमा राखेर टारेको छ नि तपाईँले हेर्नु के हो कि होइन भन्नु तपाईँ आफै।
हो हो
अनि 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 निम्छरो मान्छेहरू त किन हुन्छ भने त्यो चाहिँ उनीहरूसँग आफ्नै सुरक्षा नभएर हो क्या, त्यो पनि बुझ्नु पऱ्यो मैले। त्यही भएर मैले सम्भाव्यता हेरेँ, किन उनीहरूसँग आफ्नै सुरक्षा छैन, यहाँनिर डाङडाङ डुङडुङ गर्छन्। हर्क साम्पाङले भन्यो नि 24 गतेको पनि छानबिन गर भनेर, हर्क साम्पाङले मात्रै भनेको होइन नि, पहिलेदेखि सुशीला कार्कीले पनि भनेकै थियो त, तर खै गरेन त उसले त। 23 र 24 गतेको खोज्नु भनेर दिएको होइन म्यान्डेट कार्की आयोगलाई, तर उसले 24 गतेतिर छुँदै छुएन त।
हो
अनि त्यो यो आधा लिन्न भन्नु पर्दैन थियो उसले, आधा तलब उनीहरूको दिएको आधा भत्ता कटाउनु पर्थ्यो वास्तवमा, किनभने तलब 23 र 24 दुई दुई दिन काम गर्न दिएको भनेपछि एक कट्ठामा जोत्न भनेर दिएको पैसा हो, 10 धुरमा त जोत्यो भने 10 धुरको पैसा फिर्ता गर्नु पऱ्यो नि तिनीहरूले, के कसो?
हो
अब त्यो त कुरै जाँदैन मान्छेहरूको। त्यही भएर मैले के देख्छु भने दिएको टास्क पुरा नगरेकोले कारवाही गर्नुपर्छ त्यो कार्की आयोगको सदस्यहरूलाई भन्ने मेरो तर्क। हर्क साम्पाङले श्वेतपत्र जारी गरे जुन संसदमा हिजो 27 बुँदे, त्यो 27 बुँदेमा हेर्नुभयो भने एउटा 24 गतेको को पनि छानबिन गर्ने एउटा आयोग गठन गर भन्नुभएको छ।
हो।
पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भनेको छ।
तर सरकारले 24 गते घटनाको सम्बन्धमा समिति बनाएर अनुसन्धान गर्ने भनिराखेको छ डाक्टर साहब।
भनेकै के गर्नुहुन्छ भने भोलि काम गर्ने हो, पक्रिनु चाहिँ भोलिपल्ट जाने 24 घन्टाभित्रमा होइन। तपाईँले 23 गते गर्नलाई चाहिँ भोलिपल्टै सरकार गठन गऱ्यो भने त्यो जानुभयो पक्रिनलाई केपी ओलीहरूलाई। अनि अब आयोग गठन गर्नु त एक हप्ता भइसक्यो, कहिले गर्नु त, कहिले वाइ कहिले डेट कहिले हो त? गर्छु भने मात्रै भयो त। भोलिपल्टै गएपछि त्यही त्यो गर्नु पक्रेर ल्याउने बित्तिकै गठन पनि गरिदिइहाल्नु पर्यो। त्यो रात रात खट्नु भएको छ तपाईँ त, सोफा सोफामा सुतेको देखिरहन्छ गृहमन्त्री होइन, बिचरा काम त गरिरहेछ नि त। आयोग गठन गर्नुहोस्,
जनताभन्दा माथि सरकार हुँदैन, निर्माताभन्दा माथि निर्माण हुँदैन भनेर भन्दै हुनुहुन्छ सुदन गुरुङ त्यो तस्बिर सार्वजनिक गर्दै सोफामा सुतेको।
ठिकै छ त। सुत्नु उहाँले मिहिनेत गर्नुभएको छ। उहाँ अहिले त सबैभन्दा शक्तिशाली, सबैभन्दा आँटी केपी ओलीले जति फुइँ हाँके पनि त्यो फुइँ चाहिँ के भने फु गरेर उडाइदिएको छ, गरिदियो सुदन गुरुङले होइन भन्नु। त्यसो भएपछि के भने त्यो गुन्डुमा गएर बसेपछि महेश बस्नेतको गुन्डुमा त चल्छ भने त्यो पनि चलेन। 200 मान्छे पनि जम्मा गर्न सकेनन्। आफ्नो मेन बालाई पक्रिन जाँदा पुलिसहरू जाँदाखेरि जति पुलिस गए त्यसको डबल मान्छे जम्मा गर्न सकेनन्, जति पुलिस गए त्यति नै मान्छे पनि जम्मा गर्न सकेनन्। अनि उसको नारी खुट्टी छामिसक्यो मान्छेले त। अनिखेर अब जति फुइदिएको गफ दिएको के काम छैन क्या।
12 गते सरकार ढाल्छु भन्दैछन् उनी फेरि अझै।
त्यही तपाईँले अस्ति मलाई त्यही पनि सोध्नुभएको थियो, 12 गते ढाल्छु भने, तर कसरी ढाल्ने? त्योभन्दा अगाडि उनी ढल्ने बेर लाउँदैनन्। म त तपाईँलाई मैले किनभने मान्छेलाई पक्राउने हिंसा गर्नु हुँदैन भन्ने पक्षमा छु। नत्रमा मैले के देखेको छु भनेदेखि 2 दिनभित्रमै महेश बस्नेतको पनि केसहरू खोजेमा उल्टायो भने धेरै भेटिन्छ। खालि त्यो उसको पछाडि लाग्नुपर्छ भन्ने छैन नि। त्यो के अरे कुन चाहिँ एउटा महिलाको, ती महिलाले गरेको केसले मात्रै उनलाई, किन त्यो महिलाले गलत पनि गरेको हुन सक्छिन् अथवा सही कुरा के हो त्यो त कानुनले भन्छ। तर मसँग एउटा एक दुईवटा यस्तो घटनाहरू छन् मैले सम्झिरहेको, तर मैले एउटा पब्लिकको हैसियतले भन्नु मिल्दैन होइन। मैले भनिहालेँ कसैको पनि विरुद्धमा 1 महिना लाग्यो भने प्रमाण खोज्न सकिन्छ। तर अब उनीहरूले के गर्छन् थाहा छैन। हर्क साम्पाङ निष्पक्ष मान्छे छन्, उसले चाहिँ जो निर्दोष छ त्यसलाई कारवाही गर्नु हुँदैन, जो दोषी छ त्यसलाई छोड्नु हुँदैन। कति राम्रो कुरा गरेर सुझाव पनि दिएछ नि त होइन। विरोध मात्रै गरे त गरेन नि, 27 बुँदा हेर्नु त घोषणापत्र। मैले के भन्थेँ, उनले श्वेतपत्र जारी गर्छन्, त्यो श्वेतपत्र पढिसकेपछि, त्यो श्वेतपत्र बुझाएपछि त्यो श्वेतपत्र उसले चाहिँ प्रधानमन्त्रीले साइलेन्ट ठोक्छन्, त्यस पछाडि उनको हर्कबाद अनुमोदन भइहाल्यो नि त्यहाँनिर भनेको थिएँ मैले। नभन्ने उनले श्वेतपत्र जारी गरेर गइसकेपछि हिँड्ने बेलामा प्रधानमन्त्रीले साइलेन्ट नठोके पनि गएर अँगालो त मारे नि त। अब अँगालो मार्नु र साइलेन्ट ठोक्नु उस्तो थियो होइन त। भनेपछि तपाईँले राख्नुभएको कुरा मैले श्रद्धा गरेँ, रेस्पेक्ट गरेँ, तपाईँ ग्रेट मानिस हो भन्ने खालको त दिएँ नि सन्देश
ए बालेन शाह र हर्क साम्पाङको तस्बिरको सङ्केत अर्थ त्यही हो डाक्टर साहब।
हो त नि। तपाईँले जुन कुरा राख्नुभयो त्यो कुरा हामी सकेसम्म पुरा गर्छौँ, तपाईँ हामी मिलेर जाउँ भने। अब कुरा आयो, त्यसो भए रुबिना ठाकुरलाई बनाउनु नि त उपसभामुख। रुबिना ठाकुरलाई उपसभामुख बनायो भने बालेन्द्रजीले उनीहरूले गला मिलेको पनि अर्थ आउँछ होइन भने त त्यो दलितहरूसँग माफी मागेको जस्तो मात्रै हुन्छ। यसो माफी मागिदियो हाड टारिदियो भने जस्तो मात्रै हुन्छ, माफी मागेर मात्रै हुन्छ। राष्ट्रसभाको एकजना खाली छ, चट्ट निर्णय गरेर पहिले दिन पहिलेको बदर गरेर निर्णय गरेर एउटा मधेसी दलितलाई दिनुहोस् न त्यहाँनिर, एउटा चमार समुदायको, एउटा मुसहर समुदायको, एउटा डोम समुदायको, एउटा पासवान समुदायको कसैलाई ल्याएर हालिदिनुहोस् न त्यहाँनिर मधेसी दलितबाट। छैन। अहिले भनेको मैले उहिले भनिसकेको।
डाक्टर साहब, यो बालेन शाहको तस्बिरलाई बढी चर्चामा पनि लिएर आइयो। हुन त हर्क साम्पाङले हामीसँगैको अन्तर्वार्तामा म अगाडि बढ्दै थिएँ, पछाडिबाट कसैले बोला अँगालो हाले जस्तो लाग्यो, को रहेछ, एकजना व्यक्तिले अँगालो हाल्नुभयो, को रहेछ भनेको बालेन शाह हुनुहुँदो रहेछ भन्ने हिसाबले पनि इन्टरभ्यू दिनुभएको छ हामीसँग। यो तस्बिर पछाडि जुन किसिमको सौहार्दपूर्ण वातावरण देखिन्छ, बालेन शाह हर्क साम्पाङ लौरो अभियानबाट बालेन शाह काठमाडौँ महानगरपालिकामा, हर्क साम्पाङ धरान उपमहानगरपालिकामा चुनाव लड्नुभएको, उहाँहरू संसदीय यात्रामा आउनुभयो, बालेन शाह त अब प्रधानमन्त्री नै बन्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँले मैले नेपाली समाजवाद भन्ने पुस्तक लेख्दाखेरि त्यो पुस्तकको कभरमै तल बिचमा प्रदीप गिरी, दायाँ बायाँमा हर्क साम्पाङ र बालेन्द्र शाहको फोटो राखेको छ। अहिले लेखेको नि 2 वर्ष भयो यस्तो किताब लेखेको है। उनीहरूसँग मेरो दुइटासँग चिनजानै थिएन, पछि चिनजान भएको होइन नि। मैले किन यो दुईजनाको चाहिँ राम्रो, तपाईँले भन्नु लौरोदेखि कुरा गरौँ, दुईजनाले नगरपालिकाको मेयर हुँदाखेरि स्वतन्त्र भएर गरेको राम्रो कामहरूले गर्दाखेरि यिनीहरूको सिद्धान्तलाई स्थापित गर्न सकिन्छ, यिनीहरूले एउटा विचार प्रतिपादन गर्न सक्छन् भनेर त्यो फोटो मैले राखेको हो नि त।
हो।
त्योभित्र पनि मैले व्याख्या गरेको छु दुईजनाको बारेमा चाहिँ यस्तो यस्तो छन्, यस्तो मान्छे आएको छन् यिनीहरूको अगुवा, तर यिनीहरू दुईजना संजोगले यिनीहरू दुईजनालाई परिस्थितिले मिलाएन बिचमा होइन। तर अहिले त्यो पहिलो दिन शुभकामना दिँदाखेरि परिस्थितिले उसलाई मिलायो, फेरि फोन नम्बर साटासाट गरे भनेपछि बालेन्द्रजी अलिक फास्ट हिँड्छन्, ऊ छिटोले भ्याइहालेछन्, उसले कुदेर गएर भ्याएर गरे भनेपछि के भने उनको कुराबाट प्रभावित भएर ल तपाईँको कुराहरूलाई म तपाईँको कुरा उसको स्वार्थ छैन नि त त्यो कुरामा, जस्तै तपाईँले बादलजीको आफ्नो स्वार्थ थियो, चाइनिज स्वार्थमा बोल्नुभएको थियो, त्यो उसको स्वार्थ आफ्नै थियो ज्ञानेन्द्र शाहीको, राजा राजा भने
संहिता खारेजी, राज संस्थाको विषयमा पुनर्विचार गरौँ,
त्यही त मैले त्यसो थियो। अरूले फुइँ आएके यस्तो उस्तो हाम्रो बिपीले यस्तो गरेको उस्तो गरेको, के अरे मेरो पुर्खाले के अरे बिपीले घिउ खाए हात मेरो सुङसुङ भन्ने खालको गरेर काङ्ग्रेसले बोल्यो त्यहाँ, हेर्नुहोस् है त होइन। तपाईँले मदन भण्डारीले के गरे यसो मेरो सुङसुङ भन्ने स्टाइल, त्यसो होइन। हर्क साम्पाङले के गरे, जनताको माग यो छ है भने पृथ्वी रहेसम्म देश रहनुपर्छ, एमसिसी खारेज गर्नुपर्छ, सेनाहरू सुरक्षामा जानुपर्छ त्यो भन्ने कुरा गर्नुभयो।
असमान सन्धि सम्झौताहरूको विषयमा पनि पुनर्विचार
यी सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि सुकुम्बासीको कुरा गर्नुभयो, दलितको कुरा गर्नुभयो, कृषकको कुरा गर्नुभयो, भौतिक विकासको कुरा गर्नुभयो, हो रोजगार गर्नु, सबै कुरा गर्नुभएको छ क्या।
हो। एक घर एक रोजगारीको कुरा गर्नुभयो।
भने जसमा आधारभूत आवश्यकता घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा सबै कुरा गर्नुपर्छ। शिक्षाको पनि कुरा गर्नुभयो, 3 दिन क्लास 3 दिन प्र्याक्टिकल गर्नुपर्छ भनेर होइन। त्यो त्यस पछाडि आएर शिक्षा स्वास्थ्यको पनि कुरा गर्नु, सबैको कुरा गरिसक्यो भने पूर्ण भिजन दिनुभएछ। अहिले मान्छेले कति वाह वाह गर्दैछन् नि, तपाईँले हेर्नुहोस् सोसियल मिडियामा यति राम्रो आइरहेछ।
हो।
यो के त भन्दाखेरि हर्क साम्पाङजीको यो अभियानले उनी राजनेताको भूमिका निर्वाह गर्न सक्षम व्यक्ति भन्ने प्रमाणित भयो। अरूले चाहिँ लोभीपापी कुरा गरे, उहाँले जनताको कुरा गर्नुभयो, सेवक हुँ भन्ने कुरा गर्नुभयो। आज पनि शनिबार उहाँ सेवा गरेर श्रम शिविरमा गएर श्रम गरेर दान गरिरहनु भएको छ। अस्ति उहाँ शपथ ग्रहण गर्ने बित्तिकै त्यो सुकुम्बासी बस्तीमा पुग्नु भएको थियो। म पनि सँगै गएको थिएँ त्यही गाडीमा चढेर, उहाँले मलाई जाउँ भन्नु, म पनि गरेर गएको थिएँ सुकुम्बासी बस्ती, उहाँसँगै गएको थिएँ।
हेर्नुहोस् कति हुटहुटी छ क्या। त्यस्ता मानिसलाई अगाडि बढाउन हामीले चाहना गर्नुपर्छ। त्यसैले उहाँको चाहना भयो रुबिना ठाकुरलाई बनाउँछु उपसभामुख, हेर्नु नि त के गर्दो रहेछ रासोपाले। रासोपाको परीक्षा हर्क साम्पाङले लिँदै हुनुहुन्छ। अब त परीक्षामा पास हुने कि फेल हुने रासोपा भन्ने कुरा रासोपाले गर्छ, तर उसले कसलाई उपसभामुख बनाउँछ त्यसबाट तपाईँ फेरि मसँग इन्टरभ्यू लिन आउनुभयो भने जसलाई बनाउँछ अब त्यसबाट म के भन्दैछु उसको चिना नै खोलिदिन्छु म रासोपाको। अब यो रासोपाले यो गर्छ भने भविष्यमा कच्चा चिट्ठा खोलिदिन्छ भन्छ नि, कच्चा चिट्ठा खोलिदिने। उपसभामुखमा जसलाई उसले चयन गर्छ, जसलाई भोट हाल्छ, त्यसबाट ऊ कता जाँदैछ अथवा अब देश कता जान्छ भन्ने कुरा नि म क्लियर गरिदिन्छु तपाईँलाई। तर अब हेरौँ कसलाई समर्थन गर्छ।
हजुर डाक्टर साहब, तपाईँले भनेअनुसार व्यवसायको नाममा कालोबजारी गरेको आरोपमा त होला शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पक्राउ पर्नु भएको छ। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पनि पक्राउ पर्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो सुलभ अग्रवाल त पहिले ऊ पनि गरेको थियो। उनीहरू सबै त्यो सबै एक अर्काको गरेर पैसा यताउता के छ भने तपाईँले हेर्नुभयो भने एउटा कुनै ब्याङ्कबाट लिएको ऋणको 45 करोड जति पैसा त्यो भट्टजीको खातामा हालिदिएको रहेछ।
दीपक भट्टको खातामा।
अनि उसले त्यसो भए त्यो पैसा कसरी एकमुष्ट दिएको, के को पैसा दिएको त्यो भन्ने कुरा त खोजबिन हुन्छ नि त्यहाँनिर त, होइन? अब त्यो प्रमाणहरू जुटाउनको लागि त्यो उनीहरू दीपक भट्टको खाताबाट सँग लिङ्केज भएका मान्छेहरूलाई पक्रेको। अब त्यसो भएपछि उनीहरूकै कारोबारमा पक्रेको भन्नु मिलेन क्या। अहिले दीपक भट्टको खातामा शङ्कास्पद पैसाहरू आएको कसकोबाट आयो तिनीहरूको मेन मान्छेलाई पक्रेको छ। अब यहाँ के छ नि, नेतालाई मिलाएको छ जे पनि गर्न सकिन्छ भन्ने टाइपका मान्छेहरू जुन थिए नि त्यो चाहिँ अब रहेन क्या। अब चाहिँ मलाई के लाग्यो भने अहिले प्लेन उडिरहेछ नि, पहिले पहिले प्लेन उडेको हेर्दा पनि यसमा पनि कति भ्रष्टाचार गऱ्यो होला नि भन्ने लाग्थ्यो क्या त्यो, त्यहाँ कति भ्रष्टाचार। अब चाहिँ मलाई के लाग्यो भनेदेखि त्यो प्लेन उडेको देख्दा पनि यहाँ हुने भ्रष्टाचार पनि बालेनले रोक्छ, सुदन गुरुङले रोक्छन्, हर्क साम्पाङले रोक्न लाउँछन् भन्ने एउटा आश पलाएर गयो क्या। जेमा पनि कहीँ प्लटिङ भएको देख्नुभयो भने त्यहाँ कति मालपोतदेखि नापी शाखादेखि कहाँ कहाँदेखि कसोसम्म नगरपालिकासम्म कति मिलाएर कति कमिसन खाएर कति चाहिँ गऱ्यो होला नि भन्ने लाग्थ्यो क्या। अब चाहिँ त्यस्तो गर्न दिँदैनन् होला जस्तो लाग्छ। अब के हो, मनमा त्यही छ। अब हेर्दै जाउँ कति दिनसम्म यो हाम्रो दिमागमा त्यो रहन्छ, सधैँ रहोस्, यिनीहरूको सत्ता साझेदार गरेर अगाडि बढुन्। तर अब बिचमा फेरि गुइठे काम गर्न थाल्यो भने के गर्नु, गुइठे भन्छन् नि कहिलेकाहीँ, गुइठे काम गऱ्यो भने त के गर्नु फेरि, अनि फेरि हामीले विरोध गर्नुपर्छ। अहिले नै हामीले
अहिलेसम्मको काम चाहिँ के छ डाक्टर साहब, यो बालेन सरकारको, गृहमन्त्रीको र अन्य मन्त्रीहरूको काम?
अब त काम त के नि 100मा 101 नम्बर दिने खालको छ अहिलेसम्म। 100 पूर्णाङ्क हो भने 101 भनेपछि के हो भने 101 भनेपछि 101 भनेको त्योभन्दा त्यो राम्रो काम राम्रो क्या, योभन्दा त्यो राम्रो, त्योभन्दा त्यो राम्रो भनेर देखेछ भनेपछि 101 कामहरू राम्रो भएका छन् भन्न खोजेको मैले। फेरि
अब उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पनि वीरगञ्ज भन्सार कार्यालयको निरीक्षण गर्न जानुभएको छ फेरि।
त्यो त जानुपर्छ, किनभने त्यसरी गर्नु गयो भने अब त्यहाँको समस्याहरू बुझ्यो भने म त त्यो वीरगञ्ज भन्सारमा सायद म 2 महिना जति त्यहाँ बसेर काम गरेको छु म। फेरि हेर्नुहोस्, आइलिङमा काम गर्दाखेरि थाहा छ क्या मलाई त्यो वीरगञ्ज भन्सारमा कसरी सामान आउँछ कसरी जान्छ भन्ने कुराहरूमा थाहा छ। तर अर्थमन्त्रीलाई पनि थाहा हुनसक्छ, किन त्यहाँनिर राजसभाको कार्यकर्ताहरू नेताहरू जो छन् ती सबैलाई थाहा छ, प्रहरीलाई थाहा छ, प्रशासनलाई थाहा छ, सशस्त्र प्रहरीको अस्ति कहाँ कुटाकुट भएको थाहा छ नि तपाईँलाई, देखि त्यही एरिया वीरगञ्जतिरै कता हो होइन।
हो।
त्यसो भएपछि के छ भनेदेखि तस्करहरूको पहिले पहिले के हुन्थ्यो भने तस्करहरूसँग मलाई त एउटा के थाहा छ, मलाई एक दिन म हिँड्दै थिएँ बाटोमा, हेर्नुहोस् है, एकजना सही साहब हुनुहुन्थ्यो होइन, अनि एकजना पत्रकारले के भन्नु, त्यो एकछिन छ तपाईँ पख्नु, म त्यो के अरे उसँग भेटेर आउँछु भने कि त्यो सही साहबलाई। अनि सही साहबलाई गएर भेट्नु के कुरा गरेर आइहालेँ फेरि म होइन, किन उहाँलाई भेटेँ, तपाईँहरू त एसपी डिएसपीसँग कुरा गरेको देख्छु, पत्रकार मान्छे, उहाँसँग भेटेर के सूचना लिएको भन्दाखेरि अनि उसले के भन्यो भने होइन उहाँ चाहिँ यो सबैको लेखा राख्ने हो, यो ब्लेकिया जो आउँछ नि ती सबैको लेखा चाहिँ उहाँ मार्फत हुन्छ अरे के, बेलुकाको सूचनाहरू त्यहीँ उतातिर हुन्छ भने मैले भने ओहो, अनि मैले यसो इन्ट्रेस्ट लिएँ। अनि अरू मान्छेलाई व्यापारीहरूलाई सोधेँ के छ यहाँ ब्लेकीहरूको सामान ल्याउने सिस्टमहरू, महिनावारी सिस्टम, सामान सिस्टम, अनेक प्याकेजहरू हुँदो रहेछ क्या। अब त्यो प्याकेजहरू बाहिर मिडियामा आएको हुँदैन। अनि त्यसपछि मैले के देखेँ भनेदेखि ओहो वीरगन्जमा त्यो छ, सिरामा त्यो छ भने देशभरि छ नि त, तातो पानी भन्सारमा होला, रातो पानी भन्सारमा होला, निलो पानी भन्सारमा होला, मैले भन्न खोजेको अरू धेरै ठाउँ छ त्यस्तो। अब त्यो ठाउँ त तर नेपालमा मात्रै होइन क्या, त्यो बङ्गालको खाडीमा पनि छ, अमेरिकामै त्यो हुन्छ। अमेरिकामा अवैध मान्छेहरू पस्दैनन्, कति पैसा तिरेर पस्छ नि त होइन, पसिरहेको हुन्छ त।
अनि कहाँ छैन तस्करी, जहाँ पनि छ। अब तस्करीलाई कसरी रोक्ने भन्ने कुरा गर्न जानुभएको हो कि तस्करीको ऱ्याकेट चाहिँ चेन्ज गर्नु पर्यो भनेर जानुभएको, अथवा पहिले जसले गर्थ्यो त्यसलाई हटाएर अर्कोलाई दिन जानुभएको त थाहा छैन। त्यो त अब तपाईँले अहिले जानुभयो भन्नुभएपछि भोलि पर्सि तस्करीको कुन मूलबाट फुट्छ त्यहाँबाट हेर्न थाहा पाएँ भने म त त्यहाँ सम्पर्क सूत्रहरू छ। अनि हाम्रो अर्थमन्त्रीज्यू रोक्न जानुभएको हो कि ट्र्याक चेन्ज गर्न जानु, ट्र्याक 1 ट्र्याक 2 चेन्ज हुन्छ नि त। आफ्नो एउटा भिन्दै लबी तयार गरेर त्यहाँ चाहिँ अब हामी गर्छौँ भन्ने व्यापारीहरू हुन्छ नि त। यत्रो खर्च गऱ्यौँ, अस्ति एउटाले कुन चाहिँले गाडी दिएको थियो बालेन्द्र शाहलाई, अनि त्यो गाडीवालाहरूले त्यहाँनिर हामीले अब हामीलाई चलाउनु दिनुहोस् न, अब यत्रो खर्च दिइहाल्यो चुनावमा भनेर गरे गएको हो कि पहिले पहिले त्यस्तै हुन्छ।
हो।
तर यिनीहरूले नगरेको होलान्, किनभनेदेखि अलिक स्वच्छ छ नि त। पहिले पहिले त्यो काङ्ग्रेस एमाले माओवादी कोही सत्तामा जाने बित्तिकै त्यो आफ्नो आफ्नो पक्ष व्यापारी हुन्थे। तपाईँ म त तपाईँ बुढा बुढा व्यापारीको नाम लिनुभयो भने कुन कुन व्यापारी कुन पार्टीको अन्नदाता हो भने म भनिदिन्छु तपाईँलाई, कुन पार्टीको अन्नदाता हुन्छन् तीहरू। यो व्यापारी भने यो चाहिँ काङ्ग्रेस आयो भने यो दाता यही हो भन्छु, एमाले आयो भने यो दाता हो भन्छौँ। अब त्यसो भएपछि माओवादी आयो भने यो दाता हो भने थाहा हुन्छ क्या त्यो, किनभने त्यो पहिलेदेखि उनीहरूले गरेको क्रियाकलापले देखिन्छ। त्यसले गर्दाखेरि तर सबै मारवाडी फेरि त्यस्तो हुँदैन है, फेरि तपाईँलाई बताइदिन्छु। एकजना के अरे मोहन गोपाल खेतान भन्ने हुनुहुन्थ्यो, उहाँले टिभीमा इन्टरभ्यू दिनुभएको थियो क्या। उहाँले के भन्नु थाहा छ, सबैभन्दा कम्युनिस्ट हामी मारवाडी पो हो त भन्नुभयो क्या उहाँले। म झक्क परेँ, मारवाडी कसरी कम्युनिस्ट भयो? उहाँले तर्क के दिनुभयो भने हाम्रो मारवाडी समुदायमा कोही मान्छेको दिवालिया पल्टियो, ल ऊ घाटामा पऱ्यो, सडकमा जानुपर्ने स्थिति आयो भने सबैले चन्दा उठाएर उसलाई फेरि व्यापार गर्न लाउँछ हामीहरू। अनि समाजलाई कसै कुनै पनि परिवारलाई, समाजको परिवारलाई सडकमा आउनु नदिने। यो भने यो जस्तो समाजवाद कुनै हुन्छ भने कम्युनिस्ट त स्योर कम्युनिस्ट उहाँ पो भयो त भनेर भन्नु, मलाई एकदम मन पऱ्यो क्या त्यो चाहिँ। अनि सोधेँ मैले मारवाडी साथीहरूलाई, हो हाम्रो यस्तै हुन्छ भने 3 पटकसम्म सहयोग गर्छ, चौथो पटक गर्छ, 3 पटकसम्म गर्दा पनि उसले फेरि बिगाऱ्यो भने चाहिँ अब नगर्ने भन्ने हुन्छ अरे। 3 पटकसम्म, 3 पटक गरेपछि कसो नहोला मान्छेको होइन भन्नु त। भनेपछि मारवाडीहरू सबै मारवाडीलाई नराम्रो रूपमा नदाँच्नुहोस्। धेरै राम्रो व्यापार गरेको, घाटा खाएर पनि व्यापार गरेको सामाजिक, तपाईँले हेर्नुहोस् न, लाहानको मुरारका परिवारले हाम्रो जेएस मुरारका क्याम्पस लाहानै बनाइदिएको छ करोडौँको लागतमा।
हो।
हेर्नुहोस् त्यहाँ त्यो त्यहाँनिर हस्पिटल बनाइदिएको छ हेर्नुहोस्, पद्मनारायण चौधरीको परिवारले त्यहाँ शर्मा चौधरी आँखा हस्पिटल बनाइदिएको छ हेर्नुहोस्। सामाजिक काम गर्ने मान्छे विश्वेश्वर मरबैताको बुवाको नाउँमा त्यहाँनिर विश्वेश्वर मरबैताहरूले वहाँनिर सिरामा क्याम्पसै बनाइदिनु भएको छ। अनि त उता राजविराजको क्याम्पस अथवा जनकपुरको क्याम्पस जहाँको पनि तपाईँ ठाकुराम क्याम्पस भनेर त्यो छ वीरगन्ज, त्यो पनि मान्छेले अर्को व्यक्तिगत रूपमा मान्छेले बनाइदिएको, त्यतिखेर त्यहाँको धनीमनी मान्छेहरूले बनाइदिन्थे। अब त्यो व्यापार गरेर धनीमनी भएका मान्छेहरू हो नि त, तर त्यसो त दान पनि गरेका छन्। अनि त्यसो सबैलाई कालोबजारी भन्न मिल्दैन हामीले। त्यसो भएपछि हामीले के देख्नुपर्छ भनेदेखि तर कानुन उल्लङ्घन गर्ने कसैलाई पनि छोड्नु चाहिँ हुँदैन। अब त्यसै अनुसार कानुन अनुसार ल्याएको होला, उहाँले आफ्नो पुष्टिहरू दिइसकेपछि फेरि छोड्लान् अथवा गल्ती गर्नुभएछ भने कारवाही हुन्छ। तर म चाहिँ के देख्छु भनेदेखि छोरालाई ल्याइसकेपछि बाउलाई राख्नु पर्दैन है। तपाईँले हेर्नु, मैले भनेको है, छोरालाई ल्याइसकेपछि बाउलाई छोडिदियो हुन्छ। एउटै परिवारको दुईजना तिनजना पक्रेर काम छैन कि, एउटा परिवारको एकजना ल्याउने हो क्या। त्यो पनि वृद्ध भइसकेको, यति वर्ष उमेर पुगिसकेको मान्छेलाई ज्येष्ठ नागरिकहरूलाई अलिक समान तरिकाले तारिकमा भाग्दैन क्या त्यो ज्येष्ठ नागरिकहरू, आउँछन् गइहाल्छन्, पक्रेर ल्याएर थुन्नै पर्छ भन्ने छैन। शनिबार हाजिरी जवानी छोडेर फेरि आइतबार आउनुहोस् भन्ने ल्याइदिएको आइहाल्छ नि मान्छे। यो चाहिँ हाम्रो कानुन अलिक सचेतन। फेरि पुलिसलाई पनि फेरि पुलिस गल्ती होइन, कानुनमा त्यही छ कि राख्नै पर्छ भन्ने छ। ज्येष्ठ नागरिकहरूलाई घर गएरै आएर तारिकमा दख्ने गरी व्यवस्था गर्नुपर्छ। सुदनजीलाई यो आग्रह छ, ज्येष्ठ नागरिक भन्ने बित्तिकै सम्मान गर्नुहोस्, उनीहरू भाग्दैनन्, उनीहरूलाई घरमै बस्ने व्यवस्था गरेर तारिकमा ल्याएर समयमा आएर उपस्थित भइदिनु भइहाल्यो होइन।
हजुर
अनि उनीहरूको परिवारमा छोरा ल्याइसकेपछि बाउलाई राखिरहने काम चाहिँ छैन।
हजुर
त्यसैले उहाँको छोरा भन्नु तपाईँले अघि त्यहाँ ट्याक्क छोरा ल्याइसकेपछि बाउलाई मुद्दै नचलाइकन पठाइदियो हुन्छ, छोराले सबै हेरिहाल्छन्।
हो। डाक्टर साहब, वामदेव गौतमले आज प्रधानमन्त्री बालेन शाहलाई खुला पत्र लेख्नु भएको छ। केपी ओलीलाई छाडिदिनुहोस्, उहाँको स्वास्थ्य अवस्था पनि ठिक छैन र पक्राउ गर्नु अनुचित भएको भन्दै रिहाईको माग गर्दै खुला पत्र वामदेव गौतमले लेखेका छन्। कसरी हेर्नुहुन्छ?
बामदेवले छोड्न आँटेको छ, थाहा पाएका छन्, त्यसरी लेखेछन्। अनि मैले लेखेर छोड्यो भन्ने हुन्छ उसलाई, फेरि अलिक दिन भाषण गर्ने मेलो हुन्छ, त्यति मात्रै हो। अब के भन्नु त्यो मान्छे, अब ती मान्छे पनि कुरा गरेर बसेर हुन्छ। अब जसरी मरेको छालाबाट उपियाले पनि ठाउँ छोड्छ अरे के होइन भन्छ नि मान्छेले, त्यस्तै मान्छे त हो नि त्यो त। के भने वामदेव गौतम भनेको तिनको कुरा त म टिप्पणी गर्दैन, खतम छ मान्छे, काम छैन,
वामदेव गौतमको केही चर्चा गर्ने विषय छैन डाक्टर साहब।
विषय होइन त्यो। उनले त अब घरि कता गए, घरि कता गए, भोलि कता गए, भोलि के भन्दैछन्, सनक्क खालका मान्छे छन् के, ठेगाना छैन त्यो। त्यस उनको उनले त्यो लेखेको भए पनि थाहा पायो होला कतैबाट, अनि मैले गर्दा भयो भनेर त्यहाँभित्र पस्ने कतैतिर होला क्या त। मलाई उसलाई उसैलाई वास्तवमा उनी त्यहीँ बसिरहेको, अहिले त्यो पार्टीको कार्यवाहक अध्यक्ष उनी नै हुन्थे।
अब प्रचण्ड कुरा गरौँ। प्रचण्डले पार्टी पुनर्गठनको लागि प्रस्ताव गर्नुभएको छ, 3 महिनाभित्र सबै वडामा सङ्गठन निर्माण गर्ने र 6 महिनाभित्रै महाधिवेशन गर्ने भन्ने प्रचण्डको कुरा आइरहेको छ डाक्टर साहब।
अब गर्नु पर्यो, काम छैन, फुर्सदमा के, फुर्सदी दिमाग भयो भने सैतानी हुन्छ। त्यो महाधिवेशन नगर्ने भयो भने कति कार्यकर्ता राष्ट्रपतितिर गइदिएलान्, कति माटोतिर गइदिएलान्, त्यो डर छ उहाँलाई। माटोतिर र अथवा सर्वसंस्कृति पार्टीमा र राष्ट्रसभामा प्रवेश गरिदियो भने हाम्रो फेरि हरिबिजोग हुन्छ भन्ने डरले यसो एक्टिभ बनाइराख्नलाई अब महाधिवेशन गर्ने भनेर त्यो हल्ला गर्यो क्या, त्यो सक्रिय मान्छेलाई इङ्गेज गराइराख्ने क्या। त्यो
त्यो चुनावमा हार्ने कारण पनि उहाँले औँलाउनु भएको छ। क्रान्तिपछि आर्थिक सामाजिक रूपान्तरण नहुनु, सङ्गठनात्मक समायोजन नहुनु, विचारधारात्मक काम नहुनु, युवाहरू पार्टीमा आबद्ध नहुनु, वाम शक्तिहरू एकताबद्ध नहुनु, परिवर्तनको महत्त्व बुझाउन नसक्नु लगायतका विभिन्न कुराहरू छन्।
एउटा थप्नुपर्छ त्यहाँ भन्दैन, सबै ठिक छ, एउटा अझ थप्नु भन्नु, म त भागेर बङ्कर रूपी पूर्व रुकुम पूर्व जानु पऱ्यो, अरूको दशा के हुन्छ भन्नु पऱ्यो उहाँले। आफै नेता आफै भागेर दुलो पसेर चुनाव उठेकोले पनि अरूको होसवास उडेको भन्ने लेखिदिनुहोस् अर्को पनि।
तर उहाँले 60% 60 सिट जित्ने रिपोर्ट थियो, जितिन्छ भनेका क्षेत्रमा पनि दोस्रो पनि हुन सकेनौँ भन्ने समीक्षा गर्नुभएको छ।
तेस्रो पनि हुन सकेन भन्नु न, कहाँ दोस्रो भने फेरि तेस्रो पनि हुन सकेन भन्नुपर्छ, चौथो होइन, त्यही पनि मिस्टेक गर्नु फेरि हो किन भन्नुहोस् त ल।
मतदाताले एजेन्डा र व्यक्ति पनि हेरेनन् भन्नुभएको छ उहाँले।
होइन किन म त हेरेँ व्यक्ति हेरेर तपाईँलाई के गरेर दिएको चाहिँ, तपाईँलाई चाहिँ के हेरेर दिएको तिनीहरूले? तपाईँ आफू जित्नु भएको छ त, व्यक्ति हेरेर तपाईँलाई दिएको, प्रचण्डजी भनेर व्यक्ति हेरेर पुलिसले पनि दिएको, पुलिसले त्यहाँ कारवाही भइरहेको थियो तपाईँलाई साथ दियो भनेर। तपाईँ व्यक्तित्व हेरेर त्यहाँका प्रहरीहरूले पनि तपाईँलाई सपोर्ट गरेको त प्रमाण आइसकेको छ बाहिर। अनि उनीहरूले व्यक्ति हेरेको होइन, तपाईँको पार्टी हेरेर त भोट दिएको होइन तिनीहरूले त।
हजुर
तपाईँले जितेको व्यक्तिगत कारण जितेको, पार्टीगत कारण जितेको होइन कुरा चाहिँ बुझ्नुहोस् यो चाहिँ फेरि।
डाक्टर साहब, अहिले डोजरको श्रृङ्खला बढिरहेको छ। आज मात्रै पोखरा किनारका संरचनामा पोखरा महानगरले डोजर चलाएपछि स्थानीयहरूले विरोध गरेका छन्, आक्रोश व्यक्त गरेका छन्। कसरी हेर्नुहुन्छ यसलाई?
थोरै केही मिनेट केही ठाउँमा मात्रै टार्गेट गरेर त्यो हिँडेको छ, त्यो पनि बालेनजीको आदेश भनेर छ। त्यो डोजर लगाउन जाने मान्छेहरूलाई पनि सबै ध्वंस गर्नु थिएन, आदेश पुरा गरिदिइहालौँ न भनेर केही मात्रै गरेको छ, पुरै गरेकै छैन। हेर्नुहोस्, पुरै गरेकै छैन। तपाईँ विचार अहिले हेर्नु त्यहाँ, तपाईँले हेर्नु खण्डन गर्नु, म त बुझिहाल्छु होइन, म त बुझ्दैन
हो, पोखरा उपमहानगरपालिकाले अतिक्रमण हटाउने अभियान अन्तर्गत टहरा भत्काउन सुरु गरेपछि त्यहाँ अब झडपकै अवस्था, स्थानीयहरू आक्रोशमा आएको अवस्था देखियो।
त्यही त। तर झडपको अवस्था त भयो त राम्रो हो नि, उहाँ त फेरि नेपाली कम्युनिस्ट पार्टीको मेयर हो नि त, त्यो झडप अवस्था भयो भने त राम्रो हो। त्यसरी सबै पनि उ गर्नु भएन, ठ्याक्क कर्ण साक्यकोमा, कर्ण साक्यसँग उहाँसँग परेको थियो जुवारी पहिले, अनि कर्ण साक्यको चाहिँ गएर झ्याप्प हानिदिएपछि अलिकति एक दुईवटा छेउछेउको टहरा भत्काइदिइसकेपछि भन्न 100%मा 1% पनि भत्काएको छैन।
हो।
ल 1% पनि भत्काएको छैन, तपाईँले 100% भत्काएको जस्तो गरेर न्युज लेखिरहनु भएको छ। अनि कहाँ हुन्छ, म पहिले सबै भत्काओस् अनि कुरा गर्नु, 1% भत्काएकोलाई के कुरा गर्ने? त्यो त यसो च्यास्स हालिदिएर सलाई कोर्देर हिँडिदिएको, मान्छेलाई उकास दिएर हिँडिदिएको। मैले उकास मेयर साहबले मैले उकास दिएँ नि भन्न पाउनुहुन्छ नि त्यहाँनिर। त्यो पुरै भएको छैन क्या। म तपाईँलाई मसँग पनि रिपोर्ट आउँछ नि त, म तपाईँले हेर्नु भने म दार्चुलामा के भइरहेको छ, सोलुमा के भइरहेको छ भन्ने बुझ्न चाहेँ भने म 5 मिनट बिचमा बुझ्न सक्छु। हेर्नुहोस्, म जम्मा दुईवटा जिल्ला गएको छैन, तपाईँलाई भनिहालेँ, एउटा डोल्पा एउटा मनाङ, अरू सब जिल्लामा पुगेको छु हेर्नुहोस्। अनि त्यहाँ सूत्रहरू छ नि त हामीसँग पनि। त्यसो भए तपाईँले के गर्नु पऱ्यो भनेदेखि कास्टिङ सुरु भएको छ भन्दा चाहिँ हुन्छ। फेरि पोखरामा टहरा भत्काउने कास्टिङ सुरु भएको छ भन्न सकियो। यसमा हाम्रो हर्क साम्पाङको भनाइ सुन्न बाँकी छ मैले फेरि, किन उहाँको राम्रो भिजन आउँछ क्या, त्यसमा एकदम बुझसुझ गरेर राम्रोसँग लेख्नुहुन्छ नि त। हर्क साम्पाङ लेखेको विश्लेषण गरिसकेपछि अब त्यहाँ के हुन्छ त भन्ने कुरा विश्लेषण गर्नुपर्ने हुन्छ।
हो।
बालेनले तोड्न लगाए भनेको छ होइन, त्यहाँको मुद्दा पहिलेदेखि चलिरहेको थियो, त्यही जग्गाको केसमा त्यहाँनिर कता कता भएर मन्त्री पनि कारबाहीमा परिरहेकै अवस्थाहरू थियो। यो सबै गर्दाखेरि यो त त्यहाँ चाहिँ लहरो तान्दा पहरो गर्जिने अवस्था छ, त्यहाँ कैफियत भएकै छ, त्यहाँको मान्छेहरू हाम्रो लाल पूर्जा भएको जग्गा हो भनिरहेकै छन् होइन। त्यो लाल पूर्जै मुद्दा होला के होला थाहा छैन मलाई। अब तर दुईतिर कुरा नसुनिकन मलाई यसलाई गाली गर्नु त मिलेन। तर एउटा नागरिकको संस्थाले अथवा सरकारको संस्थाले भत्काउन गएको छ भन्ने एउटा नमुना सुरुमा अलिकति भत्काइदियो, अब 99% बाँकी रहेको छ। तिनीहरूले आफै आफ्नो सामान त लगाउनु पऱ्यो कि त भिड नआउनु पऱ्यो, सरकारै चेन्ज गर्नु पऱ्यो, फेरि केपी ओलीलाई सरकारमा राख्नु पऱ्यो, अनि फेरि त्यहाँ रजाइ गर्नु पऱ्यो। त्यही नै हो, अरू के छ त। अब त्यहाँ रजाइ गर्ने हो भने त फेरि सत्ता ढाल्नु पऱ्यो नि त, सक्छ नि त। भोट हाल्ने बेला कसलाई दियो त्यहाँनिर जित्ने बेला त फेरि राजसभाले जितेछ। हामीले भोट हालेको राजसभामा घन्टीमा हामीलाई नै यसो गऱ्यो भने त्यहाँ बोल्दै थिए मान्छेहरू। राजसभालाई भोट दिएर जे पाए त्यही गर्न पाइन्छ भने छैन नि त, फेरि त्यो पनि बुझ्नु पऱ्यो।
डाक्टर साहब, अब काङ्ग्रेसभित्र के हुन्छ? काङ्ग्रेसभित्र जसरी अब छुट्टै भेलाहरू, बैठकहरू, अब महाधिवेशनको कुराहरू पनि छ।
काङ्ग्रेसको त आजदेखि सुरु भयो महाधिवेशन रौनक। आज क्रियाशील सदस्य बाँड्न, प्रचार प्रसार गर्न प्रत्येक निर्वाचन क्षेत्रमा एक एकजना पठाउने भनेर सबैलाई अहिले तपाईँले हेर्नुभयो भने यो सानेपामा बोलाएर प्रशिक्षण दिइरहेछ।
हो हो
आजै शनिबार हो होइन, दिइरहेछन्। अब तिनीहरूलाई भोलिदेखि प्लेन चढाएर पठाउनु पर्ने हो कि प्लेनमा पठाउनु पर्ने हो कि गाडी दिएर पठाउनु पर्ने हो, कतिको त आफ्नै गाडी होला नि, अलिक धनीमनीहरू बढी हुन्छन् त्यहाँ होइन, एरिया घुम्न जाउँ भन्ने हुन्छ। अनि त्यसो भएपछि कि त माइक्रो चढाएर पठाउनु पर्ने, बस चढाएर पठाउनु पर्ने, कता कता जान्छन् होइन, धेरै जसो प्लेनमै जान्छन् नजिक, त्यहाँबाट चाहिँ आफ्नो गाडी खोजेर जालान्, नेताहरूले लगिदिए बोलाइहाल्छन्, आफ्नो क्षेत्र जान्छन् भने एउटा ग्रुपले त्यो गरिरहेछ, गगन थापा ग्रुपले। तर मुद्दा 22 गतेको छ, पेशी छ, आइसक्यो नि त। आज कति गते हो भन्दा 21 गते होइन, भोलि पेशी छ भने त्यहाँ पनि एउटा तरङ्ग हुने भयो।
हो
मैले चाहिँ के भने गगन थापाको पार्टी रहिरहोस्, पूर्णबहादुर खड्काको पनि रहिरहोस्, तर दुईटाले के गरून् भने एउटा बिचको बाटो निकालुन्, 6 महिनाभित्र महाधिवेशन गराउने गरी एउटा कुनै नयाँ समिति बनाएर त्यसलाई जिम्मा लगाइदियो भने निष्पक्ष हुन्छ र पार्टी फुट्दैन भन्ने मेरो तर्क हो। यसमा गगन थापाले पनि मानिदिएदेखि गगन थापाकै महानता पनि हुन्छ।
हजुर,
माने नमाने त उनको कुरा हो।
हस्, समय र संवादको लागि धन्यवाद सर साहब।
हस्, धन्यवाद।